आफूले गरेको बिमाको रकम तिर्नु भएन तपाईहरू बिमा गर्ने संस्थाहरूले पनि कारवाही गर्ने हो। यस्तो पनि हुन्छ हामी कहाँ, बिमा गर्यो समयमा भुक्तानी लिन जान, भुक्तानी पाउन गाह्रो, दस्तरी प्रमाण जुटाउनु पर्यो। अहिलेको प्रविधिको युगमा हामी उच्च प्रविधिको प्रयोग गरेर हरेक किसिमका दुर्घटनाहरूको विवरण लिने र अलमोस्ट रियल टाइममा भन्छ नि, तत्कालै हामीले सुविधा दिन सक्ने, क्षतिपूर्ति दिन सक्ने, बिमाको रकम फिर्ता दिन सक्ने यो व्यवस्थामा गइएन भने हामीले जतिसुकै संस्था विस्तार गरे पनि बिमाको विस्तार हुँदैन। हामीले छिट्टो तरिकाले पाउने भुक्तानी दिने विधिमा जानुपर्छ। ठुल्ठुला ग्राहक खोज्ने, ठुल्ठुला कारोबारहरू मात्रै गर्ने, सानातिना बिमा गर्नुपर्ने व्यवसायलाई हेर्दै नहेर्ने कुराले आक्रान्त पार्नुभयो तपाईँहरूले हामीलाई, तपाईँहरू भनेको बिमाकहरूले। त्यो भएर हामीले आफ्नो कारोबारको 5% लघु बिमा गरेकै हुनुपर्छ भनेर गऱ्यौँ, होइन? अब सङ्ख्या अनुपात बढ्दै जान्छ साथीहरू, तपाईँहरू मार्फत सबैलाई म भन्छु तपाईँहरू तयार हुनुहोस्। अलि धेरै कमाउनेबाट लिने, कमाउन नसक्नेलाई दिने। अब तपाईँहरू कर छुटै छुट भन्नुहुन्छ, तपाईँहरूलाई कर छुट दिँदाखेरि ती बिमा प्रिमियम पाउने व्यक्तिहरू गरिबहरूले चाहिँ पाउँदैनन्। यस्तो कुरा चाहिँ विचार गर्नुपर्छ। अर्थमन्त्रीको काम कर उठाउने र पुनर्वितरण गर्ने हो। तपाईँहरूले दिनु भएन कर, त्यहाँ पनि पुग्दैन। त्यो वर्गलाई माथि उठाउने कुरा नगर्ने हो भने अनि हामी श्रमजीवी वर्गको पार्टी भन्छौँ, हामी तल्ला वर्गको जनताको उत्थान गर्ने पार्टी भन्छौँ, श्रमिकको पार्टी भन्छौँ, गरिबको पार्टी भन्छौँ। तिनीहरूको उत्थान चाहिँ कसले गरिदिने? हामीले नगरे कसले गर्ने? त्यसो हुनाले करको विषयमा अलि म कठोरै छु साथी हो, यो बुझिदिनु होला।